हेलो एभ्रिवान, नमस्ते है। म चाहिँ अहिले गाउँमा छु। यो चाहिँ हाम्रो एकजना बाजेको घर हो है। बाजेले अलि सन्चो थिएन, त्यही भएर म आएको है। अलिकति कमजोर हुनुभयो कि बाजे चाहिँ, अनि त्यसपछि चाहिँ म आएको है। बाजे देखाउँछु है तपाईँहरूलाई। बाजु त्यो नर्छित सुत्न नलाई सुत्नु, म हेरिदिन्छु है।
गासी। आयो आमा मारा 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 आयो।
ड्रिप लगाइदिएको बिचरा। सुत्नु।
आयो आयो मारा।
ल म यतिकै हिँड्छु यहाँतिर है। वेट गर्नुपर्छ नि त है, यो टाइम लाग्छ कि, फास्ट दिनु हुँदैन है। अलि विक हुनुभएको थियो कि बाजे, अनि मैले घरमा आएरै ड्रिप लगाइदिएको। अनि हेर्नु त बाहिरको मौसम है, पानी परेर आज हेर्नुहोस् है। आम्मामा 3:30 बजेबाट ठुलो पानी पर्यो। त्यो देखिरहनु भएको यो दुईवटा घर चाहिँ दुईजना फुपूहरूको, ऊ त्यो डाँडाको घले गाउँ। त्यसपछि हेर्नु त यता यता कुहिरो लागेको छ है पानी परेर। अनि हेर्नुहोस् न कस्तो राम्रो काँक्रो फलेको, वा कस्तो मिठो होला है, कलिलो छ नि। यो हाम्रो मामा गाउँमा चाहिँ अब हुन्छ नि फेमस भन्नाले कुनै ठाउँको केही अब फलफुल भनौँ, तरकारी भनौँ, अलिक प्रख्यात हुन्छ अथवा मिठो हुन्छ नि त होइन। यो गाउँको चाहिँ काँक्रो आलु है, काँक्रो र आलु एकदम मिठो हुन्छ है। आलु त झन् कुरै नगरौँ, कस्तो मिठो हुन्छ कि फस फस परेको है। अनि काँक्रो फेमस चाहिँ। बाजेको घर है, आँगन ठुलो छ। यो चाहिँ सबसे लास्टमा छ कि यो घर चाहिँ है। अब म यता जान्छु, देखाउँछु ल तपाईँहरूलाई। यहाँबाट भोलेटार देखिन्छ कि। ए माइजू दुध उस गर्नुभएको, दुध दुहुनुभएको, सासु बुहारी, सासु बुहारी हुनुहुन्छ है। आहा, पानी परेपछि कस्तो खुलेको छ भने त मौसम, वाउ। ओ त्यो गाउँ नालमा, नालमा गाउँ, त्यो देख्नुभयो नि त, त्यो चाहिँ भोलेटार, गिलुङ, मालिङ है, कपुर गाउँ, रापसिङ। अनि बजेर माइजू चाहिँ दुध दुइरहनु भएको है। मकै यता भिड छ भाइ। म यति ठुलो भएँ है यो गाउँमा भन्नाले अहिलेसम्म पनि म यो तल गएको छैन कि। लालीगुराँस फुल छ यता चाहिँ, बेसी चाहिँ तल छ अरे कि यो गाउँको, म त अहिलेसम्म गएको छैन। ल है त। र मेरो भिडियो चाहिँ हाम्रो यो मामा गाउँको मामाहरूले अनि मेरो आफन्तहरूले हेर्नु हुँदो रहेछ कि, अनि उहाँहरूलाई चाहिँ कस्तो याद आउँछ अरे गाउँ है, त्यही भएर मैले यो भिडियो बनाएको है। ल ओ त्यो कपुर गाउँ, यो भन्नाले चाहिँ हाम्रो हरिछ्यामाको घर हो है। उहाँ चाहिँ मनाङमा हुनुहुन्छ अहिले। अन्त त्यो गेट के पुरानो जमानाको, यसले के भन्छ हौ, तगारो है। तगारो है। औ त्यो देख्नुभएको हाम्रो मामाको घर। ल लगाइदिन्छु यो। यो चाहिँ बक्खु, हाम्रो गुरुङहरूको चाहिँ बक्खु के है। बक्खु र राडी चाहिँ हाम्रो गुरुङ कल्चरमा चाहिँ एकदम चाहिन्छ है। बक्खु चाहिँ गुरुङ ड्रेसमा लाउनाले है। अनि त्यसपछि राडी चाहिँ राम्रो नराम्रो काम सबै काममा चाहिँ राडीको प्रयोग हुन्छ है। ल है, शीतल छ। के बजे? ए अँ त्यही त नि है, बर्खामा त साह्रै गाह्रो के। ल है त, बाजेको त्यो ड्रिप जाँदैछ बिस्तारै है। अब टाइम पास त गर्नै पर्यो।
त नि बजे है, चिप्लेला फेरि राम्रोसँग हिँड्छु नि म। म तपाईँहरूलाई देखाउँछु ल। यो तगारो भयो, अघि मैले कसरी खोल्यो है। ल, यो चाहिँ बाटो है उता जाने। यो बाटो चाहिँ बेसी जाने बाटो। जुगा आउला है। ओह, भोलेटार, डडुवा, नालमा। हेर्नु त कस्तो राम्रो देखेको हौ। त्यो दुइटा हाम्रो मामाको घर है। ए, यो चाहिँ सबसे लास्टमा छ कि यो घर चाहिँ। कस्तो राम्रो देखेको क्या भ्यू। अनि ऊ त्यो देखेको चाहिँ घामराङ। ऊ यो गाउँ चाहिँ घामराङ, घामराङै त हो नि, हो। ऊ त्यो चाहिँ तामु गाउँ हो, तामु गाउँ। मालिङ, गिलुङ, डडुवा, भोलेटार, नालमा। यो चाहिँ रापासिङ। उहाँ बाजे चाहिँ अस्तिसम्म कस्तो ठिक हुनुहुन्थ्यो, अहिले फेरि अलिक सन्चो नभएछ है। म त खुसी भएको झन्। ठिकै छ, यस्तै हो है, बुढाबुढी भएपछि समस्या आउँछ स्वास्थ्यमा। यो फुलको नाम के होला है? चिप्लिन्छ भाइ, राम्रोसँग हिँड्नु पर्यो। घुम हाम्रो गाउँतिरको छाता, छाता भन्यो नि, रेनकोट भन्यो नि है। यो चाहिँ भैँसीको, भैँसी त होइन होला है, यो के को हौ? भेडाको होला, भेडाको सिङ। बेले थेबा यो है।
बाजे पहिरङ्गै बजार सोची
बेले तिबी खोलो हो।
बेलै के गर्दा सोनी हो बिनासा गङ्गा सबै रुम इसरी गई तिगे मुमै।
अमै अमै अँ।
इजुर्गा इसले इसले प्ल्या त मियाम्रो मि तो नि के दिदी चाहिँ चो खारसे आया। होसी कोडे ngami पानी र।
यहाँ त आउँदैन नि बजे, यो ढुङ्गाले छापेर के ढुङ्गाको उस भएर चाहिँ आउँदैन कि जुगा, ठिक छ। यहाँ झन् फुल, त्यही त नि, यहाँ फुल झन् है कस्तो गमलामा रोप्यो भने वाउ। ल अब म भित्र जान्छु, बाजेसँग गफ गर्छु है। त्यही त हो नि है, बिचरा दुईजना मात्रै बस्नुहुन्छ कि फेरि बोर हुँदो रहेछ है, के गर्ने। उहाँको चाहिँ प्रेसर के ब्लड प्रेसर साह्रै लो थियो कि है, त्यही भएर ड्रिप लगाइदिन आएको म चाहिँ है। ऊ सनसेट हुँदैछ है। मेरो गाउँ चाहिँ पसगाउँ हो कि खास भन्नाले मेरो माइत है। त्यता चाहिँ सनसेट हुँदैछ, पसगाउँ त्यता पर्छ नि त, सिङ्गे पसगाउँ। यो चाहिँ मेरो मामा गाउँ। सनसेट हुँदैछ है। है अहिले 6:30 भएको छ, सनसेट हुँदैछ, मौसम शीतल छ है। अब म चाहिँ भित्र जान्छु है बाजेनिर। तपाईँहरूले देखाउनलाई म बाहिर आएको कि है। कसलाई कस्तो अब आफ्नो गाउँठाउँ हेर्न मन लाग्छ नि त होइन, काँक्रो। त्यही भएर मैले यो भिडियो बनाएको हेर्नु होला है सबैजनाले। अनि राम्रोसँग बस्नु होला, आफ्नो केयर गर्नु होला। गाउँतिर त बर्खा लाग्यो है। यो गाउँमा चाहिँ आजभोलि चाहिँ धान रोप्न भन्नाले धान चाहिँ रोप्नु हुँदैन अरे के। अब किनभने गाउँघरमा धेरै मान्छे छैन, अब सबै पढाइको लागि जबको लागि बेसी सहरै बस्छ सहरतिरै। अनि त्यही बाजे बोजू मात्रै हुनुहुन्छ कि अब काम गर्न सक्नु हुँदैन है। त्यही भएर चाहिँ खासै रोप्नु हुँदैन यो गाउँमा चाहिँ। ल म भित्र जान्छु है। यहाँ चाहिँ के छ? ए लसुन।
प्याज त सब
लसुन नि कस्तो राम्रो भएको है तर।
त नि राम्रो भएको यहाँ त।
पोटिलो पोटिलो।
ठुल्ठुलो के त्यो छुटाउन नि मजा आउने तरिकाको।
प्याज त रोप्नु भएन, रोप्ने अलिकति खेलेको म पानी हाल्नु त।
त नि पानी हाल्दाखेरि ल बाजेको यतिकै छ, दुध पनि उम्लेछ है। पठ्याइ वा बाजु आपट्टि।
आबडे खासी बुस।
ल खाना खानु पर्यो कि त्यस्तो हुनु भएन।
उता लु कासी नपलेटा।
होइन हुन्छ, केही हुँदैन, म यहीँ बस्छु। खाना खानु पर्यो कि त्यस्तो भएर हुँदैन नि, खाए पो तागत आउँछ अनि प्रेसर लो पनि हुँदैन। ल म अब दुध पिउँछु। ल म जान लागेको है। खाना यतै खाएँ मैले, मलाई पुऱ्याउनलाई आउनुभयो बजे र माइजू। ल ल है त, अब भिडियो मार्नु पर्यो।